करोडौं रकम भाडा तिरेर नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट संघीय संसद बैठक सञ्चालन हुँदै आइरहेको छ। 2065 सालमा संविधान सभाका 601 सांसदका लागि विशाल भवन आवश्यक परेपछि सिंहदरबारको ग्यालरी बैठकबाट बानेश्वर सरेको संसद अबको 3 वर्षपछि पुनः सिंहदरबार परिसर नै आउनेछ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद भवनको शिलान्यास गरेका छन्। संसदीय व्यवस्थामा प्रवेश गरेको यति लामो समय बितिसक्दा पनि नेपालको आफ्नै संसद भवन छैन। आफ्नो स्वामित्वको संसद भवन नहुनु नेपाल र नेपालीको निम्ति लाजमर्दो कुरा हो। विक्रमसम्म 2055 साल असार 8 गते तत्कालीन मन्त्री परिषदद्वारा सिंहदरबारभित्रको पुतली बगैँचामा संसद भवन बनाउने निर्णय गरिएको थियो। तर 21 वर्षपछि मात्रै संसद भवन शिलान्यास भएको छ। भवन निर्माणको जिम्मा सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभागले लिएको छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखेर निर्माण सुरु गर्न लागि संसद भवन समयमै सम्पन्न हुन्छ हुँदैन त्यो भने हेर्न बाँकी नै छ। संघीय संसद भवनका दुवै सदन लगायत अन्य संरचनाको निर्माण सिंहदरबार पुतली बगैँचाको 193 रोपनी 8 आना अर्थात् 88,271 वर्ग मिटर जग्गामा निर्माण गर्न लागि हो। करिब 7 अर्ब 73 करोड 52 लाख 4,731 रुपैयाँ 78 पैसाको लागतमा निर्माण हुन लागेको संसद भवनको सम्पूर्ण निर्माण कार्यको लागत भने करिब 9 अर्ब 60 करोड हुने सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। भवन शिलान्यास गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै संसद भवन बनाउनु अत्यावश्यक भएकोले आफूले संसद भवन निर्माणको कामलाई प्राथमिकतामा राखेर निर्माण कार्य प्रारम्भ गरेको बताए। 3 वर्षभित्रै निर्माण कार्य सम्पन्न गरेर वर्तमान संसद बैठकलाई नयाँ भवनबाटै सञ्चालन गर्ने प्रतिबद्धता सुनाए। साथै निर्माण कार्यमा विलम्ब स्वीकार्य नहुने भन्दै निर्माण कम्पनीलाई समयमै सम्पन्न गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिए।
निर्माण कार्यमा विलम्ब हुने गरेको छ। यो विलम्ब मान्य हुँदैन। विलम्ब कुनै हालतमा स्वीकार्य हुँदैन। जति समय भनिएको छ त्यस समयभित्र काम सम्पन्न हुनुपर्छ। गुणस्तरमा कुनै सम्झौता हुँदैन, गुणस्तरीय हुनुपर्छ। कबुलभन्दा पछि पैसा थप्ने काम हुँदैन। त्यो पैसा किन थप्नुपर्छ भने ढिलो गर्ने अनि अनेक चिजको भाउ बढ्छ अनि पैसा थप्नु पर्यो, मैले त सकिनँ, नत्र त मेरो त टाट उल्टियो भन्न जाने। यो हुँदैन। समयमा खुरुखुरु काम गर्ने, समयमा किन्ने।
संसद भवन परिसरभित्र प्रतिनिधि सभा भवन, राष्ट्रिय सभा भवन, प्रतीक्षालय, अति विशिष्ट व्यक्तिहरूका लागि कार्यालय भवन, पुस्तकालय र सङ्ग्रहालय, संसदीय दलको कार्यालय भवन, संसदीय समितिको भवन, संसदीय सचिवालयको भवन, सुरक्षाकर्मी भवन, चमेना गृह, प्रेस छपाई भवन र 700वटा सवारी साधन पार्किङको सुविधा हुनेछ। हाल बानेश्वरमा बैठक हुन्छ भने समिति र संसदीय दलका कार्यालय सिंहदरबारभित्रका विभिन्न काठघरमा सञ्चालन हुने गरेका छन्। भवन अभावमा समितिका कार्यालय स्थापना गर्न र बैठक सञ्चालन गर्न संसद सचिवालयलाई हम्मे हम्मे पर्ने गरेको छ। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले संसद भवन भाडामा सञ्चालन भएको लाजमर्दो विषयलाई समयमै निर्माण सम्पन्न गरी नयाँ भवनमा नै वर्तमान संसद सञ्चालन गरी छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
विदेशी आउँदा हाम्रो संसद भवन कहाँ बस्छ भने भाडामा बस्छ भन्ने लज्जास्पद कुरालाई अब 3 वर्षभित्रै अन्त हुन्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले जुन निर्देशन दिनुभएको छ हामीलाई, हाम्रो मन्त्रालयलाई 3 वर्षभित्रै समय नथप्ने गरी सम्पन्न गर्नुपर्छ। म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको निर्देशन साक्षात रूपमा एकदम पालना हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामी 3 वर्षभित्रै समयभन्दा पहिल्यै हामी चाहिँ उद्घाटन पनि संघीय संसद भवनको गर्छौँ।
21 वर्षसम्म आफ्नो भवन बनाउन नसक्ने संसद सचिवालयको निरीहता र कमजोरीलाई शब्दमा व्यक्त गर्न सकिन्न। हाल बानेश्वरमा वार्षिक 15 करोड भाडा तिरेर बैठक चलाइएको छ। 2065 सालदेखि हालसम्म 1.25 अर्बभन्दा बढी रकम भाडामै गइसकेको छ। मर्मत सम्भार र पानी बिजुली लगायतका अन्य विविध शीर्षकमा पनि उत्तिकै खर्च हुने गरेको छ। हालसम्म बानेश्वरमा सरकारी रकम 2 अर्बभन्दा बढी खर्च भइसकेको संघीय संसद सचिवालय बताउँछ।
करिब करिब 1.25 अर्ब पैसा चाहिँ खर्च भइसक्यो, भाडामा गइसक्यो। हामीले यदि समयमै यो संसद भवन बनाएको भए करिब करिब आधी पैसा चाहिँ यसले कभर गर्थ्यो त्यतिखेरको मूल्यमा। जस्तो 57-58मै यो संसद भवन बनाउने गरी नक्साहरू डिजाइन गरेर स्थानहरू पहिचान गरिसकेको अवस्था हो होइन। अब अहिले यति लामो समयसम्म चाहिँ हामी भाडामा बसिरहनु परेको परिस्थिति छ। यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि धेरै पुरानो भइसक्यो, यसको समय पनि सकिसक्यो। यो 25 वर्षभन्दा पुरानो भएको हुनाले चिनियाहरूले जसले यो सहयोग गरे बनाउनको लागि उहाँहरूले आएर यसलाई मर्मत गर्नुपर्छ भनेर 2 वर्ष अगाडि नै उहाँहरूले चाहिँ एसेसमेन्ट गरेर गएको अवस्था हो। अहिले पनि भवन पुरानो भइसकेको छ, जीर्ण छ, कतिपय प्राविधिक समस्याहरू उत्पन्न भइरहेका हुन्छन्, एसीहरू समयमा चलिरहेका हुँदैनन् होइन। अनि ती कारणहरूले गर्दा यो अब भाडामा बसिराख्नु परेको परिस्थिति र सभा चलाउनको लागि अनुकूल कोठाहरू चाहिँ छैनन्, किनभने यो अर्कै प्रयोजनको लागि बनाएको भवन हो। त्यसकारण पनि हाम्रो लागि चाहिँ जतिसक्दो छिटो नयाँ संसदीय भवन बन्यो भने त्यसले हामीलाई चाहिँ बढी राम्रो व्यवस्थित हुनको लागि चाहिँ सहयोग पुर्याउँछ।
निर्णय गर्ने, कार्यान्वयन गर्न नसक्ने सरकारले एउटा भवन शिलान्यास गर्न 21 वर्ष लगायो। निर्माण सम्पन्न गर्न कति समय लगाउला हेर्न बाँकी नै छ। धरहरा शिलान्यासको यतिका महिना बितिसक्दा पनि काम 20% अघि बढेको छैन। निर्माण आयोजनालाई रूढ बनाउने प्रवृत्तिप्रति सर्वत्र आलोचना छ। संसदीय प्रणाली र लोकतन्त्रको भाषण गरेर कहिल्यै नथाक्ने सरकार, सांसद र नेताहरूको एउटा संसद भवनसम्म नहुने लज्जाको विषय कहिले अन्त्य हुन्छ भविष्यले नै देखाउला। क्यामेरा पर्सन सृजना श्रेष्ठको साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।